हाई नमस्कार, आज चाहिँ हामीसँग छ माम अनि यहाँ छ कुखुराको, मेरो लागि चाहिँ यो कुखुराको छुची छ अनि यहाँनिर
बफ मिट।
बफ मिट अनि
हेलो एभ्रिवान, आज चाहिँ शनिबार छुट्टी देखिहाल्नु भयो। अब दुईजना बनाउनु भनेको अर्कोमा आइसक्यो है। आज चाहिँ हामी खाना जान आँट्दैछौँ बफ मिटसँग खाना। अनि हाम्रो छ यहाँनिर काँक्रा सलाद अनि यहाँ चिकन पनि लिएर राखेको छ। रोस्टा मगर चाहिँ बफ खाँदैन, त्यही भएर उसलाई चिकन ल्याइदिएको थियो, उसले चाहिँ खाना खाइसक्यो। सानोले पनि खाइसक्यो। हामी दुईजना मुकबाङ बनाउने भनेको अर्को आइसकिहाल्यो। अनि आज चाहिँ मासु बफ मिट खान आँट्दैछौँ हामी। ओके, हाम्रो भिडियोलाई पनि अन्तिमसम्म हेरेर साथ दिनु होला साथीहरू। खानु सुरु गऱ्यौँ। लु गर सानो छोरा तिमी अब कसरी खानु हेर्नु त यहाँ। उता चल्छ, यहाँ चल्दैन कि उता जाउँ। तिमी त खाइसक्यो नि त। दामी बनाएको छ बफ मिट, कुकरमा पकाएको। यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ हेर्नुहोस्, दामी मिठो छ बोजू पनि। यहाँ कुलोको मासु लिएको थिएँ, मिठो भएको छ। उता जाऊ त, उता टुलमा बस्छ तिमी चाहिँ, टुल यहाँ लिएर बस्छ। खाइसक्यो नि त अघि नै। ओके, ए लड्छ लड्छ, नखाने, अघि खाइसकेको छ त्यो पनि के। साथीहरू खान सुरु गऱ्यौँ, भोक लागिरहेको छ एकदमै। दामी बनाएको, नचलाउनु सानो। हस्। आँपको अचार पनि छ, यस्तो दामी छ आँपको अचार पनि, मेरो माइती घरबाट पठाइदिनु भएको। यो आँपको अचार चाहिँ कोयामा नुन यसरी भरेर सुकाएर अनि यो पछि सुकिसकेपछि यो नुन झारेर अनि लाउँदाखेरि चाहिँ नुनिलो खालको अमिलो मात्रै हुँदैन रहेछ क्या, मिठो हुन्छ। अनि यहाँ कुलोको कुरकुरे हड्डी छ दामी। कुरकुरे हड्डी। बनाऊ न। ग्रेभी दामी छ। अलिक छिटो छिटो खानुपर्छ राँगाको मासु चाहिँ फेरि। बस यहाँ टुलमा बस। आज झर्ने भयो जस्तो छ हाम्रो खाना साना। डिस्टर्ब गर्छ भनेर झन् अघि नै खुवाइदिएको सानोलाई, सानोले डिस्टर्ब गर्न थालिहाल्यो नि।
यो त पिरो पनि छ।
कुखुराको चाहिँ पिरो छाना लाउँदैछ। अहिले चाहिँ मासु अलिक कम कम गर्नु थालेको हामीले, नभए यिनीहरूलाई एक दिन बिराउने बित्तिकै अर्को दिन मासु चाहिहाल्छ क्या साथीहरू। अहिले चाहिँ हप्तामा दुईपल्ट गरिरहेको छु। हिजोको भिडियोमा चाहिँ माया नगर्नु होला, पानीपुरी र चटपटे खान सकिनँ।
खाना खाइरहेको थिएँ कि भर्खर, अनि बनाइदिइहालेछ। अब नबना भने फेरि प्लाटप्लुत हुने, अनि भिडियो बनाउनुलाई चटपटे पानीपुरी बनाएको थियो। अनि
पानीपुरी।
ए, पानी चटपटे र अलिदिन्छु। रोशना, खाना लगाइदेऊ त, खाना लगाइदेऊ न। देख्नु, यहाँ खाना खाइसकेँ मैले।
मलाई पनि।
यस्तो खाना खाइदिन्छु भोक लागेको बेलामा भने त्यो हिजो कति खान्थ्यो होला म। त्यो लगाइदिन्छु खाना। ल, अलि छिटो छिटो खाऊ, यो त ऊ हुन्छ फेरि। आज मिठो कि यो बफ मिट, तर
छिटै सुकिहाल्छ कि।
जाम भइहाल्छ अनि
मिठो हुँदैन।
त्यही भएर जाडोमा त झन् खाँदै नखाँदा पनि हुन्छ, यति छिटो जाम हुन्छ।
यसो त जाम हुनै लाग्यो।
के हो? यो के हो?
टेबल।
सबै हाल्दै खाइसक्यो।
यो के हो? यो
प्लेट।
म कुखुराको मासु खाएको।
बफको मिट खाएको। यता साइडमा सानो छोरी पनि खाँदैछ।
मुखमा टोक्यो।
बिस्तारै खाऊ। अचार यस्तो मिठो छ नि।
म पनि ट्राई गर्छु।
ह्याकुलोको मासु ल्याएको, अनि कस्तो दामी कुरकुरे हड्डी हुन्छ है राजा। खाएको देखिराख्नु भएको होला नाइमा राईले चिची मासु लभर। सलाद पनि हो। मेरो सानो छोरीले चाहिँ यो बोक्रा बोक्रा खाइदिन्छ नि, गुदी मात्रै खान्छ होइन।
Bye.
हस् त, बाई बाई गर्नुभयो उता दिदी जाऊ। मासु खाएको उतापट्टि पनि यस्तो दिएको देखिराख्नु होला सानो छोरीले, यता ठुलो छोरी, यता आमा।
हेर्नु छाला। नानाको यस्तो हुन्छ त, फुल्लेर फुल्लेर।
के खाएको उहाँ देखिरहेको छ दुई दुईवटा हातले त खाँदैन अचार। सब चकाचक। 12 बज्न। ए, नाइमा राईले पनि हेर्नुहोस्। अहिले चाहिँ 12 बज्न आँटिसकेको छ नि त साथीहरू। मुकबाङ गर्नकै लागि हामीले चाहिँ खाना अलिक ढिलो खाएको। अब सबैले त्यो खाना गम गम खाएको त हेर्नु मनपर्छ नि होइन, मासु भात हामीलाई पनि त्यस्तै खाएको हेर्नु मनपर्छ। त्यही भएर हामीले पनि त्यस्तै बनाउनुको लागि अलिक अझै खरिँदै भोकले बसेको, किनकि हामी यस्तो खाएको देखाउनु पाइयोस् भनेर। ल साथीहरू, मेरो मोबाइल चाहिँ अफ बन्द भएछ कि भिडियो, त्यो के भन्छ अरे, मेमोरी फुल भएर। अनि पछाडि नाइमा खाइसकेको, मैले खाइसकेको देखाउनै पाइनँ छु। अनि पछिबाट अहिले भिडियो खाइसकेपछि गर्दा पो छैन ल भिडियो त लास्टको।
यो चाहिँ नाइमाले खाएर गइसकेको छ। सानो छोरी पनि मसँग खाँदै थियो, उसले पनि खाएर गइसक्यो, मैले पनि खाइसकेँ, देखिराख्नु भएको छ। अनि आजको बफ मिट र माम खाइसक्यौँ हामीले। यति भन्दै भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। आउने दिनहरूमा पनि यसरी नै सपोर्ट गर्नुहोला, हाम्रो युट्युब च्यानललाई अझै बढी माया गरिदिनु होला, लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब पनि गरिदिनु होला भन्दै नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.